सडक विभागले राजमार्गको दायाँ बायाँ अझै ढल बनाइसकेको छैन। भएका ढलहरू पनि सडक पुनर्निर्माणका क्रममा पुरिएका छन्। त्यसैले बर्सातमा सबै पानी सडकबाट बग्ने गरेकोले गाडी, मोटरसाइकल र पैदल यात्रीले हुनसम्मको हैरानी र शास्ति भोग्नु परेको छ। सडकमा बग्ने भेल र जमेको पानीका कारण बर्सातमा करिब 2 किलोमिटर टाढा सूर्यविनायक चोकसम्म गाडी जाम हुने गरेको छ। यसका कारण सूर्यविनायक चोकबाट जगती चोकसम्म जानलाई पनि घन्टौँ लाग्ने गरेको छ। तर सडक विभाग, स्थानीय निकाय र भक्तपुर इँट टायल कारखानाले भने अझै कुनै वास्ता नगरेको स्थानीय बासिन्दाहरूको गुनासो छ।
नगरपालिका पनि गत वर्ष पनि त्यही भएको हो, गर्ने भन्छ, सडकलाई जिम्मा लगाउँछन् सबैले, त्यही त हो नि यहाँ त।
आकाशबाट आएको पानी मात्र त्यो सडकबाट गइदियो भए पनि यो समस्या आउँदैन। यो माथि पनि ढल सानो पाइप हालिदिएछ, बाउटा पनि रोकिदिएछ, त्यसले गर्दाखेरि यो समस्या आएको हो।
धेरै नै यहाँ त अब डुबानै परेको छ, अब पुरै चाहिँ घर घरबाटै पानी आउने होइन, घरैबाट चाहिँ पानी आउने, बस्नै नहुने।
त्यस्तै घर घरको छिडीबाटै आएको रहेछ।
अब पानी परेपछि मान्छेहरूलाई चाहिँ एकदमै सुत्नै नपर्ने, राति भए पनि उठेर चाहिँ पानीको लागि चाहिँ गर्नुपर्ने चाहिँ भइसकेको छ।
भक्तपुर नगरपालिका र सूर्यविनायक नगरपालिकाको सिमानामा पर्ने अरनिको राजमार्गको पिच पुरै बिग्रिसकेको छ। तर दुवै नगरपालिका अझै पनि रमिते मात्र भएर बसेका छन्। विगत 5-6 वर्ष अगाडिदेखि नै यस्तो अवस्था भइरहँदा पनि जिम्मेवार निकायले एक अर्कालाई दोष लगाएर पन्छिने मात्रै काम भइरहेको स्थानीयको गुनासो छ। कतिसम्म भने आफ्नो कार्यालय अगाडि नै ढल जाम भएर पोखरी जमिरहँदा पनि नगरपालिकाले त्यसलाई खोल्ने जाँगर समेत नदेखाउने गरेको पीडितहरू बताउँछन्। न्युज 24 टेलिभिजनका लागि भक्तपुरबाट टिभी जर्नलिस्ट रामगोपाल तमुखुको रिपोर्ट।